हेलो साथी हो, आज चाहिँ हामी फेरि तीन भाइ घुम्न जाँदैछु। यो चाहिँ सुबुकको रेलवे ब्रिज।
गेट लागिरहेको थियो तपाईँको?
आज हामी तीन भाइ फेरि हिँडेको।
ए
यो चाहिँ टिस्टा नदी हाम्रो, यसलाई चाहिँ टिस्टा नदी भन्छ। यता चाहिँ साथीले सिम्बलको रुवा बटुल्दैछ होइन हो सँगै।
अब सिम्बल पूजा
यो सिम्बल हो, यसलाई सिम्बल भन्छ,
यहाँ त
सिम्बलको रुख। हाम्रो यता साथीले चाहिँ सिम्बलको रुवा सिरानीको लागि बटुल्दैछ, सिरानीको लागि होइन। यता साथी
यस्तो निक्लिन्छ हेर,
दामी रहेछ है,
यो चाहिँ नेचुरल हो होइन, नेचुरल हो नि त, नेचुरल हो।
बाफ्रे दामी दामी हो नेचुरल।
यस्तो निक्लिन्छ यसको रुवा चाहिँ एउटै उसबाट यति निक्लिन्छ।
सानो सानो त अन्त के हो, सानो उयो जस्तो देख्छ त है, कुकुरको बच्चाहरू जस्तो क्या, मजाको क्या, भुत्लाहरू चाहिँ क्या
यस्तो कस्तो भयो कस्तो भयो,
दामी। आम्मामा एउटा सिरानी बनिने निक्लिहाल्यो नि एउटैबाट।
नानीलाई बनाएको, नानीलाई त हुने रहेछ है,
दामी रहेछ।
नानीलाई त हुने रहेछ।
अब चाहिँ हामी
अब हामी
यो यता सिधै यो रुवा बटुलेर हामी सिधै उता जाने होइन।
यो फर्का जान्छौँ।
यो तल यता देख्दै गरेको टिस्टा खोलाको बगरै बगर तल जाने हामी। अब यता चाहिँ हाम्रो राजीव साथी हो, राजीव साथी यता, राजीव साथी यता हाम्रो रोशन बोबा, हाम्रो रोशन बोबा। टक्कै घाम पनि डाँडामा पुग्नु आँटेछ, माथि घाम पनि मजाले देखिरहेछ। अब चाहिँ हामी यताबाट सिधै बगरै बगर जाने। यो चाहिँ टिस्टा खोला हो हाम्रो, यो चाहिँ हाम्रो गाउँ नजिकबाट बग्ने गर्छ टिस्टा खोला। यता चाहिँ अस्ति भलले पुरै माटोहरू, यो सबै माटो
2023 अक्टोबर 4 तारिक, 2023 अक्टोबर 4 तारिक।
अस्ति कहिले पो हो, 2023 अक्टोबर 4 तारिक आएको भल अथवा भल होइन, भलले यो थुपारेको माटो हो। हेर्नुहोस् है, यो पराको चाहिँ सुबुक रेलवे स्टेसन हो यो चाहिँ। यो चाहिँ रेलको ब्रिज हो। अब चाहिँ यहाँ बोबाले के भन्दैछ,
अब यहाँदेखि अलिकति अगाडि चाहिँ खुट्टीहरू लगाएको छ, खुट्टी लगाएको छ।
खुट्टी लगाएछ
त्यो चाहिँ सेकेन्ड कोरोनेसन ब्रिज बनिनेवाला छ अब।
यो अगाडि,
यसको अगाडि छ अहिले खुट्टीहरू देख्छौँ नि हामी।
ए त्यो पर है,
यहाँदेखिको त्यो अमला डाँडादेखिको यहाँसम्म, यहाँदेखि सिधा इलेनबारीसम्म हुन्छ, इलेनबारीसम्म हुन्छ बनिनु भयो।
यो पारीको डाँडा। ए अब ब्रिज, नयाँ ब्रिज बनिनेवाला, नयाँ ब्रिज बनिनेवाला रहेछ।
त्यसको यहाँनिर खुट्टीहरू लगाएको छ।
यो पर चाहिँ खुट्टीहरू लगाएछ अरे, त्योहरू पनि देखाउँछु हेर्नुहोस् है। नयाँ ब्रिज सुरुवात हुन आँटेको छ। यो पारीबाट, यो पारी टावर देख्दै गरेकोबाट, यो टावरको छेउबाट ल हेर्नुहोस् है साथी हो, यो चाहिँ टिस्टा नदी हो। यता टिस्टा नदी भन्छ। यो चाहिँ हाम्रो गाउँको नजिकबाट बग्ने गर्छ।
यहाँ
अब चाहिँ हामी त्यो हाइवे बनिने जग्गा आइपुग्न आँट्यौँ।
फ्लाइओभर जान्छ, माथि माथि जान्छ।
अब चाहिँ हामी हाइवे फ्लाइओभर बनिने जग्गा आइपुग्न आँट्यौँ। यो पर त्यो साथी पुगेको ठाउँमा चाहिँ त्यहाँ पिलर गाडेको रहेछ हाइवे अथवा फ्लाइओभरको लागि।
अब कामहरू हुनु बाँकी
यो पिलर है, यो पिलरबाट चाहिँ नापजोक फ्लाइओभरको लागि।
फ्लाइओभरको लागि, ब्रिजको लागि
हेर्नुहोस् है साथी हो, यो पिलर गाडेको ठाउँबाट चाहिँ ब्रिज बनिने रहेछ ठुलो फ्लाइओभरको लागि। यो पिलर टु त्यो पिलर,
यहाँबाट डाइरेक्ट इलेनबारी
यहाँ ब्रिजको लागि यो पिलर गाडेको है। यहाँबाट चाहिँ सिधै जाने रहेछ, यताबाट आउने रहेछ। यो परबाट अमला डाँडा भन्छ, त्यो पर डाँडाबाट,
यो जङ्गल होइन, अझै उताको जङ्गलबाट।
परको जङ्गलबाट।
पारी जङ्गलबाट, यो बिचको जङ्गलबाट होइन, यो जङ्गलमा पनि उयो लाग्छ ब्रिज चाहिँ।
यो गाउँ यहाँ सब ब्रिजै हुन्छ पारि माथि अमला डाँडाबाट डाइरेक्ट किलनबारी।
ए हो, यो अमला डाँडा भनेको त्यो माथि होइन,
कतिको यो
डबल फोर लाइन,
त्यो चुचो डाँडाको छेउछाउ,
फोर लाइनको हुन्छ।
त्यो चुचो डाँडाको छेउछाउबाट चाहिँ आउने रहेछ। यहाँबाट चाहिँ 4 लाइन
लाइन 2 लाइन 3 4 लाइन 4 लाइन किन छैन?
होला, डिस्टेन्स हेर्दा त 4 लाइनकै छ।
4 लाइन
यत्रो ठुलो छ नि त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स
ट्रेन पनि जान्छ, त्यसरी ट्रेन पनि कुदिरहेको हुन्छ त्यहाँ माथिबाट, यहाँबाट गाडी कुदिरहेको हुन्छ।
ठुलो होइन। त्यहाँ चाहिँ ट्रेन कुदिरहेको छ अहिले फिलहाल। यो चाहिँ सुबुक सेवक भन्छ, सेवक स्टेसन यो पर छ स्टेसन, सेवक स्टेसन। यो देख्दै गरेको थिएँ पारिपट्टि। त्यहाँबाट चाहिँ सिक्किम जाने स्टेसन बनिँदैछ। अब चाहिँ हामी तल, यहाँदेखि तलतिर जान्छौँ। यो के हो कराउँदै जाने चाहिँ? आज चाहिँ हामी तिन भाइको बहुत लामो सफर हुने रहेछ होइन रोशन सङ्गी?
अब लामै होला जस्तो।
सफर उता राजीव सङ्गी।
बाबा
अब चाहिँ हामी यहाँ तल चाहिँ एक जग्गामा
यो खालको परेको छ त बरु खोला नाला उयो सब तोडफोड गरेको यही त।
जेसिबीले उयो गर्दो रहेछ, काम गर्दो रहेछ। यहाँ चाहिँ के हो यो त बलुवाको खानी पो रहेछ त यहाँ त है। यहाँ त बलुवाको खानी पो रहेछ त यो त।
ए तल उयो सबतिर आतङ्कवादीहरू जति आइरहेको छ त। आयो नजाऊ त, बाटो पो छ रहेछ जाने एउटा बाटो पो हुन्छ।
ए यहाँबाट बलुवाहरू लान्छ कि हौ?
यहीँबाट त लान्छ त, ऊ पर ऊ डम्परहरू देखेन हौ।
ए अँ, डम्परहरू कुदिरहेको छ परतिर है, त्यो पर।
नि है यता बनायो भने उता लालको उयो हुन्छ नि, लालको पनि यो भए बाटो भए
अँ त्यहाँ डम्परहरू कुदिरहेको छ। यहाँ चाहिँ जेसिबीले बलुवा निकाल्दै रहेछ।
है। आइपुग्छ त ऊ होइन, ऊ ठुलो पहिरो ए ऊ पर पो त ऊ।
पर सानो पहिरो भएको त्यसको त्यहाँ गाउँ छ अझै, त्यो उब्रेको गाउँ छ, यता पनि छ यता पनि
यता चाहिँ साथीहरू गलेर बिसाइरहेछ। यता रोशन, राजीव, यता चाहिँ म अब
ऊ गाडी फस्यो भने त कस्तो साह्रो छ
पसिनाले खलख भएर पसिनै पसिना भएँ यत्रो हिँडेकोले।
सबै सक्ने रहेछ यो है, सबै सक्ने रहेछ यो है।
ल साथी हो, यहाँ पर हाँसहरू रहेछ। हाँस यो चाहिँ अचम्म पकाएको हाँस, अचम्म पकाएको हाँस बसिरहेको रहेछ। देखाउँछु है तपाईँहरूलाई म। हाँसङ्गी यो अचम्म पकाएको हाँस है।
पनि। ठुल्ठुलो हुन्छ नि,
अँ कहिले नदेखेको हाँस।
ठुल्ठुलो राजा
यो अगाडि छ, म तपाईँहरूलाई देखाउँछु। यता लुकेर जाँदैछौँ हामी। यो खोलामा बसिरहेको छ ड्याममै। यो हाँस चाहिँ खालि यता जङ्गलमा पाउने हाँस। यहाँ बसिरहेको रहेछ, यहाँ बसिरहेको रहेछ। हेर्नुहोस् है, ठुल्ठुलो रहेछ हाँस, ठुल्ठुलो हाँस बसिरहेको रहेछ यहाँ। हेर्नुहोस् त। आम्मामा। लो लो उड्यो उड्यो उड्यो, उड्यो सबै गयो है।
11वटा छ,
11वटा गयो गयो, पारी पुग्यो,
9वटा होला, 1 2 3 8 9
पारी सुबह पुग्न आँट्यो,
बस्छ,
कत्रो रहेछ हौ।
भाले जस्तो हुन्छ।
पारी ब्रिज भएकोमा पुग्यो है, पारी जाँदैछ ब्रिजको मुनि पुग्यो। ल साथी हो, आज चाहिँ हामी यहाँसम्म घुम्न आइहाल्यौँ, टिस्टाको फेदसम्म, फेदभन्दा पनि तल चमकडाँगीको छेउसम्म, चमकडाँगी भन्छ।
डुवर्समा कडा होला यो है, बल्ने बल्ने होला नि।
यहाँ चाहिँ अस्ति टिस्टाले गाउँहरू सबै ध्वस्त पारेको छ, एक दुई घर चाहिँ बाँचेको छ।
पसेर उयो गर्नु
अब चाहिँ हामी तिन भाइ फर्केको।
गर्नु भइहाल्छ नि।
त रात पनि पऱ्यो, घाम पनि डुब्यो।
यहाँबाट लगेर बाटोमा गर्नु त्यहाँनिर लिएर हपारको